हेलो नमस्ते, शुभ बिहानी। Welcome to my vlog from Dilauri फलफुल नर्सरी, श्री देउती अर्गानिक कृषि वस्तु तथा महाउद्योग, देउती कुटानी पिसानी उद्योग and last one and only देउती अर्गानिक जुम्ला। यो धेरै नाम किन भनेको भने देउती अर्गानिकको सुरुवात चाहिँ दिलौरी फलफुल नर्सरीबाट सुरु भएको थियो, जुन चाहिँ हामीले मनाङ मुस्ताङमा चाहिँ जुम्लाको स्याउको बोटहरू बिक्री गर्दैथ्यौँ। सुरुमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले दिलौरी नर्सरी फलफुलबाट चाहिँ स्याउको बोटहरू चाहिँ हामीले के भन्छ सेल गरिरहेको थियौँ। स्याउको बोट चाहिँ पुऱ्याउन गइरहेको थियौँ, किनकि जुम्ला जिल्लामा हाम्रो मात्रै नर्सरी फार्म दर्ता थियो। नर्सरी फार्म त धेरैको थियो होला, फलफुल नर्सरी फार्म चाहिँ हाम्रो मात्रै थियो। त्यसपछि हामीले चाहिँ त्यतिखेर हजुरको जिल्लामा दर्ता भएको हुनाले हाम्रो चाहिँ जिल्लाबाट परेको थियो, एक हिसाबले अनुदान जस्तै भनौँ न जुम्लाबाट। अनि मनाङ मुस्ताङको स्याउको बोट पुर्याउन गएको थियौँ। मुस्ताङ पारीको सबै जिल्लाहरूमा जुम्लाको स्याउको बोट पुर्याउने दिलौरी नर्सरी हो, जुन चाहिँ यो हाम्रो दिलौरी नर्सरी दर्ता भएको थियो। दर्ता मिति छ यहाँ 2069 साल 8 महिना 5 गते। अनि आज स्पेसल हाम्रो दिन रहेको छ देउती अर्गानिकको चाहिँ 14th anniversary. अनि म चाहिँ किन देखाउन गइरहेको छु भने हाम्रो चाहिँ सुरुमा यो नामबाट हामीले काठमाडौँमा व्यापार सुरु गऱ्यौँ। मनाङ मुस्ताङमा स्याउको बोट पुर्यायौँ अनि सँगसँगै मनाङ मुस्ताङ र जुम्लाको स्याउ काठमाडौँमा लिएर सुरुवात गरेको व्यापार थियो हाम्रो। अनि त्यसपछि हाम्रो अर्को दर्ता भएको थियो। कति वर्षसम्म चाहिँ त्यही देउती दिलौरी फलफुल नर्सरीकै नाममा चलायौँ हामीले। अनि त्यसपछि हाम्रो काठमाडौँमा पनि दर्ता हुनुपर्छ अलिकति अर्को नाममा भनेर अनि श्री देउती अर्गानिक फलफुल कृषि वस्तु तथा महाउद्योग भनेर चाहिँ मेरो मम्मीको नाममा दर्ता गऱ्यौँ। उहाँ चाहिँ मेरो मम्मी अहिले चाहिँ बित्नुभएको 4.5 वर्ष भइसक्यो। अनि मम्मी बित्नु भए सँगसँगै अनि फेरि त्यसलाई चाहिँ नाममा ल्याउन यताउता झन्झट हुन्छ, के के हुन्छ भनेर हामीले चाहिँ एजेन्टको भनाइमा आएर हामीले चाहिँ नयाँ फेरि दर्ता गर्नुपर्ने बाध्यता भयो। त्यसपछि हामीले दर्ता गऱ्यौँ। किनकि मैले देउती अर्गानिक श्री देउती अर्गानिक कृषि वस्तु तथा महाउद्योगको डकुमेन्ट चाहिँ अलि देखाउन मिलेन, किनभने मैले कहाँ राखेँ भन्ने नै थाहा छैन। मसँग छ, सुरक्षित नै छ, तर कहाँ छ भन्ने चाहिँ मलाई त्यति आइडिया भएन। अनि त्यसपछि चाहिँ हामीले फेरि भयो यो हो देउती कुटानी पिसानी उद्योग है। यो चाहिँ हामीले घरेलुमा गएर फेरि यो दर्ता गऱ्यौँ एउटै प्यानमा, किनकि बाबाको नाममा गरियो यसलाई चाहिँ, अनि मम्मीको नामबाट निकालेर। अनि त्यसपछि यसैमा चलाइयो, कति वर्ष यसैमा चलाइयो। त्यसपछि हाम्रो देउती अर्गानिक जुम्लाको सुरुवात हुन्छ, किनकि हाम्रो अलरेडी नै देउती अर्गानिक श्री देउती कृषि वस्तु तथा महाउद्योगबाट चलिरहेको थियो। सँगसँगै हामीले देउती अर्गानिक नै नाम पपुलर भएको भएर फेरि देउती अर्गानिक जुम्ला भनेर बाध्य नै हुनु पर्यो, किनकि देउती अर्गानिक जुम्ला भनेर चाहिँ हामीले चाहिँ गर्नै पर्यो, किनकि हाम्रो लोगोहरू सबै यही नै थियो सोसल मिडियाहरूमा, गुगल म्यापमा, होइन जताततै हाम्रो यही नाम भएको भएर फेरि देउती अर्गानिक जुम्ला भनेर दर्ता गर्नु पर्यो। लामो स्टोरी छ, लामो कहानी छ, 14 वर्ष भयो आज यत्रो काठमाडौँमा आएर गरेको है। अनि म देखाउँदैछु अब हाम्रो फर्स्ट मेसिन जुन हामीले चाहिँ सुरुमा गएर जोडेको थियौँ, म हजुरहरूलाई त्यो देखाउने छु। त्यसपछि म तपाईँहरूलाई मेसिनहरूको फोटो राखिदिन्छु, किनकि म गोदाममा अहिले डिस्टर्बेन्स भइरहेछ, किनकि काम भइरहेछ त्यहाँ चाहिँ है। अनि फर्स्टमा चाहिँ मैले धान कुट्ने मेसिन किनेँ, त्यसैबाट सिमीको दाल बनाइरहेको थिएँ, किनकि धान मसँग मार्सी धान मात्रै आउँथ्यो, त्यति राम्रो गरेन त्यसले, दाल पिस्थेँ। धान कुट्ने मेसिनबाट म दाल कुटिरहेको थिएँ, ग्राइन्डर मेसिनबाट। अनि त्यसपछि मैले एउटा घट्ट किनेँ, किनकि पिठो पिस्नलाई त चाहियो। त्यो 2 in 1 थियो, त्यो पनि त्यति मजा आएन, त्योबाट त्यति राम्रो भएन, ढिलो भयो। मलाई चाहिँ अलिक ठुलो भोल्युममा चाहिने भएर मैले चाहिँ त्योबाट पनि नयाँ घट्ट किनेँ। त्यसपछि एउटा अर्को घट्ट सेकेन्ड ह्यान्ड आयो, अनि मैले चाहिँ त्यो 10,000मा सेकेन्ड ह्यान्ड घट्ट किनेँ। सेकेन्ड ह्यान्ड घट्ट चाहिँ तपाईँको मैले बेचिदिइहालेँ, किनकि त्यसमा अलिकति खर्च गरेको थिएँ, अनि 15,000 जति अरू जोडेको थिएँ। अनि त्यसपछि फेरि मैले चलाएँ, अनि 17,000मा त्यो घट्ट पनि बेचिदिइहालेँ।
अनि त्यसपछि अर्को मेसिनहरू किनेँ। त्यसपछि मेसिन किन्दै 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 गएँ, धान कुट्ने मेसिन, पिठो पिस्ने ठुलो मेसिन, डिक्सी मेसिन। अनि त्यसपछि बिस्तारै मैले चाहिँ लगेँ अर्को भुट्ने मेसिन, स्टोनर मेसिन। यिनीहरू चाहिँ म तपाईँलाई देखाउँछु यसमा फोटोमा, फोटो एड गरिदिन्छु यसमा, किनकि म अहिले त्यहाँ डिस्टर्बेन्स भइरहेछ, मेसिनहरू चलिरहेछ, टन्नै पिस्नेहरू भइरहेछ, अर्डरहरू अलि धेरै नै छ। त्यसपछि मैले यो वर्ष चाहिँ एउटा डेलिभरीको लागि स्कुटरमा कति गर्ने त होइन, सबैको पसल पसल पुर्याउनु जानुपर्ने, घर घरमा पुर्याउनु जानुपर्ने, घर घर पुर्याउनु होम डेलिभरी गर्न त तपाईँको उसले पनि भ्याउँछ, स्कुटरले पनि भ्याउँछ। तर होलसेल डेलिभर गर्नलाई चाहिँ स्कुटरमा अलिक गाह्रो भयो, ट्राफिकले दुःख दिने समाउने, त्यो ट्र्याक्टर हो र यो यत्रो सामान बोक्नलाई टाइपको भन्ने। मेरो स्कुटरले बोक्छ 250 केजी सामान, के अरे 1.5 क्विन्टल सामान बोक्छ, 3 बोरा 50-50 किलोको 3 बोरा सामान म माथि साइड हालेर जान्थेँ। अनि त्यसपछि म चाहिँ सुरु गरेँ गाडी, यो वर्ष गाडी जोडेँ। अनि मसँग एउटा छ आउटलेट, किनकि होलसेल मात्रै दिएर भएन, रिटेल पनि दिनु पऱ्यो, अलिअलि अनलाइनमा पनि राम्रै बजार थियो। त्यसपछि मैले चाहिँ यो हो मेरो रिटेल। अनि मैले चाहिँ यसमा चाहिँ उ पनि गरेको छु, के भन्छ प्लास्टिक पनि छापेको छु अलमोस्ट। अनि यो अहिले चाहिँ सामान अफ सिजन हो, अब सिजन हुँदैछ, अब सामानहरू सबै नयाँ आउँदैछ। मैले प्लास्टिक पनि छापेको छु है, देउती कुटानी पिसानी उद्योगको नामबाट छापेको छु, किनकि उद्योगमा गएर सामान रेडी हुने हो, अनि मार्केटिङ चाहिँ देउती अर्गानिक जुम्लाले गर्ने हो, किनकि त्यो लेभलमा चाहिँ देउती अर्गानिक जुम्ला आउँछ। धेरै नै सङ्घर्षपछि, धेरै नै पछि आइयो। यो चाहिँ मैले नयाँ लगाएको, यसलाई चाहिँ रेनोभेट गर्नुपर्ने, के के गर्नुपर्ने, यो चाहिँ मैले गर्न भ्याएको छैन, यो चाहिँ अलिक पछि गर्छु म। डेकोरेसन पनि गर्न पाएको छैन यसलाई चाहिँ, किनकि जस्तो कलर थियो त्यस्तै नै यत्तिकै चाहिँ चलाइरहेको छु मैले अहिले केही समयको लागि। ए साँच्ची मैले प्रिन्टिङ मेसिन पनि अघिल्लो वर्ष किनेको, यो चाहिँ लेबल मेसिन, बारकोड मेसिन हो क्यारे, यो पनि किनेको धेरै भएको छैन, 2 वर्ष जति भयो। अनि मसँग अहिले पाउने भनेको फापरको पिठो छ, यो फापरको पिठो, यसमा चाहिँ लेबल बस्छ देउती अर्गानिक जुम्लाको नामबाट। यो चाहिँ मासको दाल छ, त्यसपछि चिनो, काउनो, लोकल अन्डा, अनारी चामल, कोदोको पिठो, जौको चामल, खसीको बिहा, यो मासी चामलहरू, सिमीको दालहरू, एकदम धेरै कुराहरू छ। अनि यो चाहिँ सबै भनेर भ्याइँदैन होला, 100+ नै छ मसँग उत्पादनहरू। अनि यदि तपाईँहरूलाई चाहिन्छ भने, होलसेल चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ, रिटेल चाहिन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मसँग सामान चाहिँ अब नयाँ आउने सिजन भयो, अब स्टक सुरु हुन्छ। स्याउको व्यापार, स्याउको बोट बेच्नबाट सुरु गरेको व्यापार हो। अहिले मसँग 100 प्लसवटा आइटम छ भनेपछि नेपालमा गर्न नसकिने होइन, गाह्रो चाहिँ गाह्रो नै छ गर्न चाहिँ, किनभने तपाईँको सरकारी निकायबाट कुनै सहयोग भन्ने कुरा अलि पाउन गाह्रो छ, किनभने चाकरी गरेर हिँड्नुपर्छ। उनीहरूलाई चाकरी गर्ने टाइम चाहिँ मेरो व्यापारमा लायो भने म सेल्फ ग्रो हुन्छु कि, म आफै ग्रो हुन्छु कि, कसैको चाकरी गर्नै पर्दैन कि। उनीहरूको भर छैन नि त, चाकरी गर्दाखेरि भर छैन नि त, उनीहरूले कतिको सपोर्ट गर्छ गर्दैन, उनीहरूको लाग्छ लाग्दैन होइन। टाइम टाइममा सरकार चेन्ज भइरहेको छ, एउटा सरकारले एउटा नियम ल्याउँछ, एउटा सरकारले अर्को नियम ल्याउँछ, फिक्स नै छैन नि त। त्यही भएर त्यो चाकरी गर्ने टाइमभन्दा आफै गर्नुभयो भने केही न केही हुन्छ आफ्नो व्यापारको लागि, मेरो धारणा त्यही हो। फेरि अर्को कुरा, म अलिकति घमण्डी पनि भएँ जस्तो लाग्छ। त्यो समयमा, त्यो उमेरमा सानै थिएँ, बुझेको थिइनँ। कति मान्छेहरू इन्टरभ्यू लिन आउँथ्यो कि अब त्यतिखेर अर्गानिक भनेको, जुम्लाको अर्गानिक भनेको मेरो थियो, कसैको थिएन त्यतिखेर। अनि त्यतिखेर चाहिँ इन्टरभ्यू लिन आउँथ्यो, अब नयाँ परिकार, नयाँ आइटम बजारमा आएको छ, अर्गानिक भनेर आएको छ भनेर इन्टरभ्यू लिन आउँथ्यो। मलाई चाहिँ अलिअलि डर पनि लाग्थ्यो। अनि त्यसपछि के हुन्थ्यो भने त्यतिखेर अकबरे सुनलाई कसी लाउनु पर्दैन भन्ने माइन्डमा मेरो त्यो आउँथ्यो क्या। मैले ओरिजिनल सामान गरिरहेको छु भने म सोसियल मिडियामा गएर हाइपमा गएर के काम त मलाई जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, होइन। भोलि सोसियल मिडिया जाम्ला, एकदम हाइपमा आम्ला, मैले सामान पुर्याउन सकेन भने के गर्ने त, मेरो बजार बिग्रिन्छ भन्ने जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। मेरो सामान मैले राम्रो बेचिरहेको छु, ओरिजिनल बेचिरहेको छु, मलाई खोज्दै खोज्दै कस्टमरहरू आफै आउनुहुन्छ कि। म चाहिँ त्यसरी भाइरल हुनु छैन जस्तो लाग्छ मलाई। भाइरल हुन पनि मन पर्दैन। भाइरल भनेको 2-4 दिनको लागि हो, हराउँछ कि। बिस्तारै जो मान्छे ग्रो हुन्छ त्यसको जग बलियो हुन्छ भनेर म चाहिँ त्यो धारणाले अगाडि हिँडेको थिएँ।
त्यतिखेर मेरो इन्टरभ्यूहरू कति आउनेवाला थियो तर आएन। एउटा दुइटा चाहिँ होला बजारमा, मलाई पनि त्यति धेरै थाहा छैन, एउटा दुइटा चाहिँ हुनुपर्छ किनकि दुइटा जति सुट भएको हो। अनि दुइटामा चाहिँ इन्टरभ्यू दिएको थिएँ। अनि अरू अरू जान्छन् के गर्छन्, मैले चाहिँ त्यो गरिनँ। अनि यस्तै हो। अब नेपालमा चाहिँ गाह्रो छ व्यापार गर्न भन्छ नि, मह प्याक गरेको यो महको तालो किन गर्दैन फेरि। काम चाहिँ बेसरी गर्नुपर्छ, गधाले काम गरे जस्तो गर्नुपर्छ। यदि उन्नति प्रगति चाहिन्छ भने गर्नुपर्छ। सरकारी निकायबाट कुनै हुनेवालै छैन, हुँदा पनि हुँदैन, 15-20 वर्ष अझै हुँदैन। यदि राम्रो मान्छे आयो, सत्तामा राम्रो मान्छे आयो भने चाहिँ उनीहरूले गर्न सक्छन्, तर हुँदैन। अब कतिपय मैले देखिरहेको छु त्यस्तो चाकरी गर्ने मान्छेहरूको चाहिँ के भइरहेको छ भने कृषि अनुदान भन्छन्, मेरोबाट सामान लगेर लिटरली मेरोबाट एक डिआई गाडी सामान जाकेर मेरो मम्मीले त धोती चोलो लाउनुहुन्थ्यो, गुन्यु चोलो लाउनुहुन्थ्यो, गुन्यु चोलो लगेर ढाका टोपी लगेर होइन, मेरो घरबाट नाम्लो साम्लो लगेर त्यहाँ गएर मेरो सामान लगेर राखेर अनि मेरै मम्मीको कपडा लगाएर काम गर्न लाएर महिलाहरूलाई फोटोसुट गरेर सरकारी निकायबाट अब्जर्भ गर्न आएको दिन देखाएर अनुदान खाएको कति मान्छेहरू मैले देखेको छु क्या। तर रियल स्ट्रगल गरेको भनेको देउती अर्गानिकले रियल स्ट्रगल गरेको देउती अर्गानिकले अहिलेसम्म कुनै पनि सरकारी निकायबाट अनुदान पाएको छैन होइन। यो तरिकाले भन्छु, सरकारी निकायबाट कुनै आशै गर्ने होइन, आफै काम गर्ने हो। नेपालमा काम गर्न गाह्रो छ गाह्रो छ भन्छ नि, आफै गर्ने हो भने गाह्रो छैन, भरमा पर्ने हो भने धेरै नै गाह्रो छ। भर पर्नु भएन, त्यही भएर आफै गर्नु पर्यो। आफै गर्दाखेरि छ है, छैन भन्दिनँ है। म विदेश गएर आएको मान्छे हो, मेरो राम्रै स्यालेरी थियो, राम्रै पोजिसन थियो, राम्रै काम थियो। म बिएचएम गरेको स्टुडेन्ट हो। बिएचएम गरेको मान्छे, मेरो आफन्तले भन्छन् बिएचएम गरेको मान्छे किन बिजनेसमा छस्, बिजनेस पढ्नु पर्थ्यो नि त त्यतिखेर भन्छन्। तर बिएचएमले मलाई धेरै कुरा सिकाएको छ, हस्पिटालिटी सिकाएको छ, धेरै कुराहरू सिकाएको छ होइन। क्वालिटी कन्ट्रोलहरू लगेर फुड को बारेमा मलाई धेरै कुरा सिकेको छु मैले। फुड न्युट्रिसनहरू त्यस्तो कुराहरू धेरै पढ्नुपर्छ बिएचएममा। मैले धेरै कुरा सिकेको छु, मलाई रिग्रेट छैन मैले बिएचएम पढेँ भनेर, मैले धेरै कुरा सिकेँ मैले। अनि यति नै हो आज स्पेसल देउती अर्गानिकको एनिभर्सरीको दिन। यो एउटा गुनासो भनौँ होइन, सरकारप्रतिको गुनासो भनौँ या आफ्नो मनमा लागेको यत्रो वर्षसम्म थन्केको कुरा भनौँ या मेरो सङ्घर्षका दिनहरू, मेरा दुःखका दिनहरू भनौँ, यति नै थियो। स्पेसल केही छैन है। धेरै धेरै धन्यवाद आजसम्म यत्रो मान्छेहरूले मलाई विश्वास गर्नुभएको छ, हाम्रो देउती अर्गानिकलाई, मलाई होइन देउती अर्गानिकलाई विश्वास गर्नुभएको छ। कतिपय मान्छेहरूले त मलाई भेट्दाखेरि नै ए फुच्चे जस्तो मान्नुहुन्छ, के मान्नुहुन्छ, अनि होलसेल लिने मान्छेले मिटिङमा बोलाउनुहुन्छ अनि ट्रस्ट गर्नुहुन्न, तपाईँ नै हो र देउती अर्गानिकको ओनर टाइपको हुन्छ। रिसेन्टली म चौधरी ग्रुपसँग जोडेको थिएँ, एकचोटि हाम्रो कारोबार भयो, अनि त्यसपछि हाम्रो कारोबार भएको छैन। अनि हुन्छ होला, अस्ति कल पनि आएको थियो, हामीलाई फेरि पनि चाहिन्छ, स्टक छ कि छैन भनेर। हुन्छ होला, उहाँहरूलाई जति चाहिन्छ त्यति लानुहुन्छ होला। अब हुन्छ होला, बिस्तारै भइरहेछ, बिस्तारै बढिरहेछ। पहिला मेरो क्रेडिटबाट सुरु भएको व्यापार अहिले मेरो करोडौँमा छ भने राम्रो भइरहेछ, राम्रै गरिरहेछौँ होइन, भइरहेछ। अब जति ठुलो व्यापार त्यति ठुलो ऋण त भइहाल्छ होइन, घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि त, त्यही हो। व्यापार ठुलो हुँदै जान्छ, ऋण पनि बढ्दै जान्छ, तिर्ने पैसा आउने ठाउँ त्यति नै हुन्छ, पैसा जाने ठाउँ त्यति नै हुन्छ। व्यापारमा यति मात्रै हो, पैसामा चलखेल बढ्ने हो होइन, सम्पत्ति बढ्ने हो। पैसा व्यापारी हो, व्यापार ठुलो व्यापार छ भन्दैमा उसको अकाउन्टमा पैसा हुनुपर्छ भन्ने हुँदैन होइन त। व्यापारीको अकाउन्टमा पैसा हुँदैन, मैले अहिले थाहा पाएँ है। नेपालको ठुलो ठुलो व्यापारीहरूकोमा पनि अकाउन्टमा पैसा छैन, स्टक छ उनीहरूको, प्रपर्टी छ, प्रपर्टी भ्यालुएसन गरेर उनीहरू धनी हुने हो। अहिले पनि नेपालमा चाहिँ अर्गानिक सबैभन्दा ठुलो फ्याक्ट्री जुन होलसेल गरिरहेको देउती अर्गानिक नै हो। देउती अर्गानिकको अकाउन्टमा कति पैसा छ भन्ने कुरा त मलाई थाहा छ नि त राम्रोसँग। सबैले भन्छन् देउती अर्गानिकले काठमाडौँमा जग्गा किनिसक्यो होला या घर किनिसक्यो होला, यत्रो व्यापार गरिरहेछ भन्ने छ नि त। तर हुँदैन के, व्यापार बढ्दै जाने हो। 4-5 लाखको व्यापार अहिले करोडौँमा पुगेको, 1-1.5 करोड पुगेको भने यो कम्पनीको भ्यालुएसन गर्दाखेरि केही नभने नि 3 करोड त भेट्छ। मार्केट हेर्ने हो होइन, इयरली सेल्स हेर्ने हो, मन्थली सेल्स हेर्ने हो भने त 30-35 लाखको त सेल्स मजाले हुन्छ।
महिनामा हुँदै भएन। अफ सिजन वर्षको 3 महिना अफ सिजन हो, 3 महिनामा पनि 17-18 हजार, 17-18 लाखको व्यापार हुन्छ भनेपछि वर्षमै 2-3 करोडको त सेल्स गर्न सकिन्छ नि त। करोडौँको सेल्स हुन्छ, लाखौँको व्यापार। पहिला लाख एक वर्षमा 5-7 लाख व्यापार हुन्थ्यो भने अहिले त्यत्रो हुन्छ। Much is not bad, बिस्तारै बढ्दै जाने हो। सम्पत्ति भनेकै यही हो, दाजुभाइ पढाइयो होइन, आफू पढियो, अनि गाडी किनियो, बाइक किनियो, स्कुटर किनियो, अब त्यो कम्पनीलाई चाहिने हरेक चिजहरू किनियो, एक्सपेन्सेसहरू बढ्दै जान्छ। इन्कम बढ्दै गयो भने एक्सपेन्सेसहरू पनि बढ्दै जान्छ। पहिला एउटा सटरमा बसिन्थ्यो, कोठा पनि थिएन, एउटा सटरमा बसेको मान्छे अहिले फ्ल्याटमा बसिरहेको छौँ। अनि सेकेन्ड ह्यान्ड बेडहरू किन्ने मान्छे अहिले नयाँ नयाँ बेड आफूले भनेको डिजाइन अनुसार बेड बनाइरहेछौँ, दराजहरू बनाइरहेछौँ होइन। अब पसलको डेकोरेसन अब आफूले भने जस्तो गरेर अब डेकोरेसन गर्नेवाला छु। अनि नयाँ नयाँ आउटलेटहरू खोल्दैछ, नयाँ नयाँ खोलाउँदैछौँ हामीले, आफै खोल्छौँ हामी, अरूलाई कोही चाहनुहुन्छ हामी एग्रिमेन्ट गरेर देउती अर्ग्यानिकको नाममा एउटा आउटलेट खोल्छौँ, यो यो त गर्छौँ भन्नुहुन्छ भने उहाँहरूलाई पनि दिन सक्छौँ, तर हामी आफै पनि खोल्दैछौँ। अनि यही हो व्यापार भनेकै, यसरी नै अगाडि बढ्ने हो है। हस्, धन्यवाद। यति नै थियो मेरो मनको कुराहरू, मेरो गुनासो या मेरो एक्सपिरियन्स है, मेरो विगतका दिनहरू यति नै थिए। हस् त, धन्यवाद।